Good morning guys from Karpu Danda, day 2. ल गुड मर्निङ।
Morning morning. ऊ त्यहाँबाट देखाउँछु, ऊ त्यहाँ तल एकदमै बादल देखिन्छ त्यहाँबाट नि त।
ल बुढो गुड मर्निङ। ओए जाम त्यता जाने हो?
टेन मात्रै छ क्या मेरो गाडी।
आउनु।
बाइकको चाबी दिनु न, म बाइकमा आउँछु।
आइसे भने गुड मर्निङ। जाडो भयो। ए
1.5 इन्च।
उमा सर, यो हिउँ हो कि शीत हो भनिदिनुहोस् त उहाँलाई।
यो हो यो आइस।
It convert into ice.
बुझ्नुहोस् नि अब।
पुरै इङ्ग्लिस त बुझ्दैन।
जाडो भयो त।
एक घन्टा सुत्यो होला, एक ट्याप सुतेँ।
किन
सुत्नु दिने भएको हुन्छ हो घुरेर।
हो?
अर्को सार्न थाहा छैन अर्को। कसम छ ल मरिजाम, एक घन्टा सुतेछ भने त मरिजाम ल। अघि बिहान म बिहानै उठ्नु खोजेको थियो, उठेर नभएर त।
सुतेको पैसा त सुतेको त पैसै नलिए नि हुन्छ खास भन्ने नि होइन। ओखबाट नि घुर्या, उता तलबाट नि घुर्या, माथिबाट नि
आज चाहिँ डे 2 है। हिजो बेलुका पनि यस्तो जाडो थिएन, आज यस्तो जाडो छ। हामी चाहिँ यता सुतेको थियौँ है, अरू यता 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 यता। अहिले चाहिँ हामी सनराइज के भन्छ त्यसलाई, घाम आउन लाग्यो, हेर्न आएको, हेर्नलाई उठेको।
कहाँनिर थियो?
ओ मामा आउनु त, हिजो आउनु भन्थ्यो। उयो यहाँभित्र त उप्प तातो बाबा गए।
पात हो भन्दा
पाद हो रे।
पात मान्छे हो क्या।
ल छिटो आउनु त मामा। ल
मुख धुनु है।
पान्डा जस्तो देख्छ। छु ल जाडो मौसम भएर
कहाँनिर अन्त के भएको यो
कहाँ को ए बुढो
लाट जस्तो मान्छे
के सबभन्दा ठुलो मान्छे भएर यस्तो भने लाटा जस्तो मान्छे रे।
कुकुर डल्लो पाउँदै त, कुकुर डल्लो पनि पाउनु यस्तो
हिरा हो हिरा।
मान्छे छ।
पाउँदैन रातभरि खतम बनायो।
ए बुढोलाई भनेर त लाटो त आफै त्यता गइदियो।
के गर्ने?
मामा गुड मर्निङ मामा।
Good morning.
उठ्यो है सबै, गाडीमा बाइक सबै उठ्यो। के सानो त।
ओ प्रकाश सर, अलिक तल जानुपर्छ नि यार।
ओ
अर्काको टोइलेट जाने बाटो हो यार त्यो यार। खास जाने त माथि हो के अरे।
कहाँ त्यो माथि सकिन्छ?
न्यानो हुन्छ क्या।
कहाँ
त भिडियोमा आउने भन्नु
ऊ त्यहीँ
म जान्न भाइ।
माथि जाने अरे, यहाँबाट सलक्क सर माथि जानु ल।
तलबाट यहाँ दुइटै हिँड्दैन पुगिहाल्यो।
खै सब यता हेरौँ त। बापा आउँदै रहेछ अझै घाम।
एकछिनपछि आउँछ क्या।
ल मामा गुड मर्निङ मामा।
जाऊँ न त माथि टुकुन टुकुन।
बुवा
त्यो तलबाट यहाँ आएर दुइटै त हो नि, होइन त सर? ऊ त्यहाँबाट यहाँ आए दुइटो जति हो कि।
घाम जुल्दै नै आउँदो रहेछ यहाँबाट।
प्रकाश सर, तपाईँहरू अस्ति कताबाट हिँड्नु जानुभएको भनिदिनु त, यो पानी पर्ने आकाशलाई यसलाई नजिकै लगाएर।
निन्द्रा लागिरहेको थियो।
लमतरी कुन हो दाइ? उ त्यो हो?
हौ त्यो मन्दिर देखेको। ऊ त्यहाँ एउटा घर जस्तो देखेको।
यो माथि?
यो बादलभन्दा तल।
अनि वारचोक चाहिँ उहाँ तल? भाजक देख्दैन है?
बाचक देशको जरम हो नि त। है?
जाम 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 माथि जाम।
जा त त्यहाँ पुग्नु मजा अनि हामीलाई बोला है।
यहाँ हेर्ले त याना याना तिखै हौ, त्यही तिखै है। खेल्दै आउँछ।
नेपाली नेपाली ब्रोले ठोकेको मासाले जस्तो।
बिहानै उठ।
त्यो माथि जान सकिन्न।
सकिन्छ।
ल
म जान्न। मा यहाँ उ त्यो
याना याना तर तिन्दु आइछ।
ओ आउँदा आउँदा घाम लाउँछ रे।
बरु भुइँमा एकछिन।
गुड मर्निङ दाइ।
ल बाबु गुड मर्निङ।
कस्तो रह्यो दिन?
एकछिन
ए धकलम त केटा हो लताराम त सक्दैन भनेको टाउकामा हिउँ पऱ्यो, बसे बसे गर्नु हुन्न क्या, धेरै बस्यो भने हिउँ पर्छ केटा। टाउकामा हिउँ
के छ? ल हामी चाहिँ यताबाट जाने सनराइज हेर्न। सके साफ गरौँ, नसके फोहोर नगरौँ, सबै नागरिक परिचय दिउँ।
म त गयो क्या।
मामालाई छोड्नु भने भाग्ने बाटो खोजिरह।
अब त साथै जान्छ नि, उता जानु नि फेरि।
वा
बस्नु चाल भित्र यार।
यहीँ बसौँ।
अन्त डेन्जर मोटा चाहिँ यार भन्छ फेरि नि गाउँतिर गएर यसरी हिँडेको हुन्छ त। ओइ बुढो, ओइ आइज धकल त, धकल्नु पर्यो
यहाँ धेरै छ त अझै,
कि डोजर ल्याउनु पर्यो कि?
च्या
धेरै छ त अझै। ल हिँड्नु हिँड्नु, म आउँछु।
हिँड्नु तपाईँ अगाडि, तपाईँ आउनु त त्यस्तै हो।
हिँड्नु नि हिँड्नु। आइज किस्मत, तर मसँग हिँड्न आइज।
हेत्तेरिका सिपाही भएर के भएको तपाईँ यस्तो
मैले पल्टनमा खुब दौडियो नि त।
फौजी होइन तपाईँ। ए भाग्दै अब फेरि त्यही फ्या फ्या हुन्छ। त्यति हो। सक्योमा बेकार भागेर
ल हिँड्नु अगाडि म आउँछु,
अब त फिक्स आउनु नि तपाईँ।
आउँछु। यहाँ सासु त हेर्दैन अब ढुक्क आइदिन्छ होला। ल हिँड्नु, तिनीहरूभन्दा फर्स्ट पुग्नुपर्छ, गएको क्या मौका छ पुरा डाँडामा। ल हिँड्नु अगाडि, हिँड्नु म आउँछु।
हिँड्नु हिँड्नु ल हिँड्नु छिटो हिँड्नु।
म त फिक्स आउँछु हिँड्नु, बस्दै आउँछु कि म।
म झन् फिक्स आउँछु नि।
ल हिँड्नु जाउँ। ल हजुर अगाडिबाट भिडियो खिच्नु त।
अगाडि पुत्त पछाडि भाग्ला हेर तपाईँ। ए छैन गायब मान्छे हो, कता गयो कता गयो। ए ओ मामा ए फर्क्यो। ल सबैभन्दा फर्स्टमा भएको बुढो लास्टमा आइसकेछ त। भनिरहेको छु जस्तो देखेछ। ओहो सास फुल्ने त यही होइन।
यो भ्यू पोइन्ट होइन, अलिक माथि अब भन्छ।
हेलो मामा,
कस्तो लागिरहेको छ?
थकाइरहेको तल। अझ बुढो आइज। कर्पु डाँडामा यति आयो गाइजु। आम त आम नजिकै हो अब दुई घुम्ती हो। ल जिउ ढाल सबै यति जस्तो हो, कपाल हिँडाइ
अनि मैले बेसीले सगरमाथा झरे।
हिमालयन यति हेर्न सक्नुहुन्छ। टक्क
अनि चढ्न त झऱ्यो, झर्न चाहिँ कसरी झर्ने होला?
थर्र खुट्टा खान्छ। ज्यानले बहुत दुःख पायो बिहान बिहान।
यहीँ हो, यहीँ हो।
ल आइपुग्यो फाइनल्ली।
भगवान् मान्छे नि यस्तरी त्यो मामा त हिँड्दै हिँड्दैन नि, पछि पछि हिँडेर कहाँ हुन्छ, हिँड्दै हिँड्दैन मामा त। ऊ त्यस्तो भएर आएको छ त्यहाँ, ऊ हेर
ए
त्यहाँ होइन के, त्यहाँ गयो नि भयो सक्यो त, यहीँ गयो नि भयो।
ल यहीँ जाऊँ नै,
फर्किनु पऱ्यो होइन बसेको ठ्याक्क
ठिक गरेछ हौ माथि आएर है।
अब त्यहाँ
जान्न उता त यहीँ देखेछु त हिमाली, उता गएर फेरिनु त हिमाल।
घाम लाउँछ, त्यहाँ फोटो राम्रो आउँछ नि त नि।
ल यहीँ हो नि त अन्तिम, अब यहाँभन्दा माथि छैन नि बाटो।
यहीँ अन्तिम छन् त छ, अब यहीँ अन्तिम गर्नु पऱ्यो, छन् त छ नि।
ल आइपुग्यौँ हामी कर्पु डाँडा, उचाइ 3085, कर्पु भ्यू पोइन्ट
2850 मिटर रहेछ
कुट्मी। ओइ ओइ ओइ,
यो साइड ल्याएर क्या ट्याक्क
यताबाट त घामै घाम मात्रै आउँछ त नि।
यसरी आउनु पऱ्यो भनेको यहाँ आएर फनक्क घुमेको त भइ रहेछ, यसरी हातले यसरी घुमेर खाएको भइ रहेछ भन्छु त।
आयो आयो बुढो आयो ल, आइपुग्यो है बुढो पनि। बा आइपुग्यो ल।
माया गर्नु सिक्दिनु पर्दा जाने केटा गो नि हाँक्नुपर्छ क्या।
कस्तो त्यो वाला टोइलेटमा त हुन्न होला तैँले,
मैले त दिइरहेको
भित्र हग्नुपर्ने यार म
बुढोले सक्दैन,
उफ्रेर भएन भने माथि फाल्ने एकैछिन
यहीँ जङ्गलतिर फालेर गयो मात्रै हो।
यता माथिपट्टि पनि रहेछ के, खुट्टा यस्तो भइजान्छ नि, यसरी यस्तो भइजान्छ।
तार लिएर आउँछ त्यो पनि
बुढोले मिल्दै मिल्दैन के त्यहाँ,
टोइलेटको त्यो भयो नि त्यो सेतो के, त्यो यहाँ अनि हल्का माथिपट्टि चाहिँ टाइल रहेछ कि, अनि यस्तो भइजाँदो रहेछ कि।
ए मान्छेले कस्तो कसरी हगिदिन्छ यार।
यसले मिलाउँछ त्यो
उभिएरै हो।
बुढो उहाँ त करपाउनु होइन, यतैतिर दिँदै क्या। होइन त्यतै मैले दिन्छु, मिस्टर दिन्छु।
होइन यतै त्यो के
होइन उता मैले यिनीहरूले भनेपछि स्टाइल जानिसक्यो भने सिकिसक्यो, भर्खर दिमागमा हालिसक्यो।
यस्तो हो क्या, यो ढलान यहाँ छ अनि त्यो प्यान यहाँतिर छ क्या, तेरो अनि यसरी त्यो कुल्चिन्छ भन्न खोजेको छड्के हुन्छ।
अरे यार त्यो अनि यस्तो उल्टरी बस्यो भने के हुन्छ फेरि?
उयो उल्टो अग्नि भनेपछि भित्तातिर फर्के।
यहाँ यसरी अब यो बस्नु पर्ने ठाउँमा यसरी बस्दैछ त भइहाल्यो।
यस्तो होइन के, यसले अझ
आया
अनि टाइल त यता त अर्को छैन होला नि त।
हो क्या सबै ठाउँमा घेरोमा, अनि त्यो गमला मात्रै तल छ भन्नुको के
हिँड्नु यार दुलोमा पस्यो भयो नि यहाँ।
यस्तो के बुढो यो टोइलेट भयो नि, यो गमला यतिमा हो, सब यहाँ प्लास्टर हो के माथि अग्लो भयो के, त्यसमा त कहाँ अट्छ त अनि?
त्यो गमलामा मेरो खुट्टा अट्दैन,
अट्दैन
अट्दैन क्या, त्यही भएर त भनेको।
डाँडा पनि छैन।
गमलाको साइज भनेको यत्रो हुन्छ, यता चाहिँ अलिक डाँडो छ क्या, हाइट छ क्या। तल त मिल्दैन, तल त यस्तो डाँडोमा ठिक हुन्छ क्या, यो डाँडा र यो डाँडा
ठ्याक्कै त्यस्तै हानिदिउँला नि त। के ओ हिँड्नु भनेको यहाँ पेट दुखिसक्यो यार।
आयो
त्यो टोयलेट बनाउने को त्यो इन्जिनियरलाई त तैँले फर्किनुपर्छ।
त्यहाँ तिनटै टोइलेट त्यस्तै हो।
अँ टोयलेट पनि बनाउने इन्जिनियरलाई ठोक्नु पऱ्यो अरे।
लगन बुढो अलिक बोल्न यार, म हिँड्नै सकेन।
म हिँड्नै सकेन गाइस।
दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी
पत्रकार जस्तो भयो यार।
कर्पुको डाँडामा छौँ।
ल
यता देख्न सक्नुहुन्छ अन्नपूर्ण मादी गाउँपालिका वार्ड नम्बर 10 को चर्चित शिक्षक, अङ्ग्रेजी शिक्षक प्रकाश भुजेल।
प्रकाश भुजेल रे यार।
हाम्रो प्रकाश दाई मादी गाउँपालिकाको एकदमै चर्चित अङ्ग्रेजी शिक्षक, गाउँपालिका वडा नम्बर 10 मा हुने ठेक्कापट्टा सबै उसले नै गर्छ। 10 को पैसा लुट्या, वडा नम्बर 10 को पैसा लुटेछ। यो चाहिँ किन बनाउँछ भन्दाखेरि चिनो जस्तो होला नि।
गयो कतै गयो भने चाहिँ हामी धर्मकर्म गर्नु जाँदाखेरि यस्तो बनाउनु पर्छ। यसको तात्पर्य के हो त भन्दा हामी चाहिँ अर्को दुनियाँ चाहिँ यसरी चाहिँ घर बनाएर बस्नु पाइयोस्, यति तले घर भन्ने हो।
जे पनि हामीलाई थाहा नभएको जे नि भन्दै कसम यार।
यो यस्तो हो नि त भाइ, त्यो थाहा नपाउने अर्को पनि त्यस्तो लगाउँछ, तर यसको अर्थ के हो भन्ने यो चाहिँ यो घर हो के, हामी चाहिँ कहीँ तीर्थ यात्रा कतै जाँदाखेरि यसरी बनायो भने के हुन्छ भन्दा हामी मरेर गए पनि हाम्रो छोराछोरी आएर घर बस्नु पाउँछन्, अनि हामी अर्को जन्ममा पनि यस्तै यस्तै घर बनाएर बस्नु पाइन्छ भन्ने चाहिँ शास्त्रमा लेखेको छ क्या।
के हो रे प्रकाश सर?
केटा बनायो म नि बनाउँछु।
बनाइहालौँ त यार।
मास्टरले दिएको ज्ञान त पक्कै राम्रो हुन्छ है।
ए भान्जु देखेन यत्रो ढुङ्गा यहीँ छ त यार, अर्कोले बनाइसक्यो, यही ल त भइगयो।
अर्काले लगल बनाएको लाने फेरि अनि अर्काहरू त भएन।
अर्का घर भत्काउनु त भन नि ले।
ल यसरी बनाएपछि चाहिँ के त अर्को दुनियाँ चाहिँ तिमीहरू सँगै यसरी बस्नु पाउँछ।
एक एक तालले बनाउँ न त।
गफ हाने यार कस्तो।
एक एक तालले बनाऊ,
ओए साहब को ठुलो बनाएको घर भनेको 3 तला बना।
एक एक तालले बनाऊँ न मिलाएर।
फेरि लहरामाथि हुनसक्छ पछि होइन,
यो तल जरामा राख्यो भने त यो जरामा
धेरै अग्लो घर पनि के बसिँदैन
भूकम्प आइरहेको छ खतरा
ए नजिक नजिक भयो भने जग्गाको फेरि अलि नापजाप मिल्दैन,
खोइ मेरो घडेरी कता हो यार? ल भन, मलाई चाहिन्छ।
झै झगडा हुन्छ।
भाइ, यत्रो घरमा ठिक्क हुन्छ।
के हो प्रकाश, त्यो चाहिँ भाडामा हो अनि त्यो एउटा हालेको तपाईँको कोठा चाहिँ भाडामा हो क्या हो त्यो?
कुन
पुल राखेको त्यहाँ।
यो हुँदैन।
फर्क्यौँ अब।
सर केही दिएन त एक दुई शब्द। घर कस्तो बन्यो?
नि तल
घर कति तलाको बनायो?
थाहा छैन।
घर त यता देखाइदिनुहोस्, यो हो हाम्रो घर,
ल हाम्रो केटाहरूको घर कतिको भने भाडामा बनाएको एउटा घर।
यो चाहिँ मेरो घर हो।
हो बा,
यो यता बुढोको, उता अदिपको,
बुढोको घर, यो अदुको,
होइन यो मेरो त
उता प्रकाश सरको।
ए यो
प्रकाश त एउटा मात्रै हो।
अन्नपूर्ण हिमालभन्दा अग्लो छ नि यार।
अब हामी कतिजना आएको रे प्रकाश सर? उताबाट पोखराबाट
उताबाट 6 ए 11 जना है, 10 जना,
10 जना।
10जना। यहाँसम्म कतिजना आइपुग्यौँ?
6 जना, 4 जना को को भयो त नि गाइब?
4जना। गुरुमाला, किस्मत, काली, विवेक दाई।
किस्मत हिमाल।
ए हिमाल मामा।
ए बुढो एउटा घर त म पनि बनाइदिनु
हिँड्नु नसक्ने जना रहेछ के अन्त।
यहीँ जोडाउनु न। अलि यता भोलितिर बनाउनु पर्ने हो घर
हो त्यही भएर त डाँडा गाउँतिर बना बाबु ऊ एकान्त मात्रै खोज्छौँ बाउलाई उहाँ तास खेल्न आउनु बेसरी गाह्रो भयो
ल 4 तलाको बनाइयो है घर।
ल बाला भन्दै त्यहाँ यसो भेटेको म त्यहीँ, ल बाउ मैले 4 तला घर बनाएको छु।
ल अब हामी फर्क्यौँ।
त्यो सुन्दर हिमाल पहाड हेरेर अनि यता सनसेट त खासै भेटिएन। ल ल हिँडौँ हिँडौँ।
अदो हो लम्तरी
लम्तरी
यो त त्यही भएर यति नजिक नजाऊ
खोइ कहाँ
यो डाँडा,
भने क्या यसले।
यो डाँडा
मलाई सोध्यो बरु।
यो डाँडा लम्तरी हो।
यो मैले देखाएको होला।
यता ऊ त्यो
यो डाँडाको हो त्यो।
ए माथि त माथि रहेछ है।
टपमा देखियो नि, ऊ के लम्तरी यता हो क्या भन्छु, यता यो सेतो कुहिरो देखियो नि, सेतो कुहिरोबाट त्यो उतापट्टि देखियो नि टप हो, त्यहाँतिर हो क्या।
यता हो।
यो होइन प्रकाश सर,
को साँचो को झुटो अब यहाँ।
यता पो लम्तरी।
यता हो नि। हामी 6 बजे हिँडेर 2 बजे पुगेको भनेको अनि थोरै हो।
अरे मैले यो भनेको लम्तरी
यता रहेछ, यता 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 हेर्नु है।
जति हिँड्यो त्यति त्यस्तो डाँडाहरू त।
उहाँ तल है।
यो त कहाँको यो 2 नम्बरको ताङतिङकै हो नि यो त।
जता पायो त्यतै देखाइयो त भन्छ।
उहाँ झन्डाहरू देखाएर लम्तरी।
र अब हामी फर्किँदैछौँ है। एकदम रमाइलो भयो हिजो त यार, आउने बित्तिकै तास खेलेर अहिले नरमाइलो भयो कि। जो आइस र म मात्रै टुलु टुलु हेरेर बसेको यार।
गुरुङमालामा चाहिँ तास खेल्ने, त्यो मान्छेलाई झेलखेल गर्ने, मान्छेलाई उ गर्ने, त्यति हो है। गुरुङमालामा आउनु सक्दैन यहाँ।
मामा त त्यही हो नि।
ओ त्यहाँ फुटबल स्टेडियम रहेछ, तान्तिङ फुटबल स्टेडियम।
त्यो पनि गाई भैँसीको हो क्या।
सबैजना मामा गाउँ गाइजहरू।
प्रकाश सर चढ्छ नि, प्रकाश सर ठिक ठिक हुन्छ।
हामी आएको सबै मामा गाउँ गाइज, मेरो मामा गाउँपट्टिको। उही सबैजना सोल्टी। त्यो बुढो भन्ने चाहिँ किन बुढो भनेको भन्दाखेरि बाजे हो त्यो, सबभन्दा ठुलो पर्छ त्यो, मान्छे पनि ठुलो छ,
135 केजी
135 केजी।
ढाँटेको होइन साँच्चै, फेरि 135 ढाँट्यो भन्दाखेरि
साँच्चै हो त्यो त। कमेन्ट नि अहिले थोरै भयो भनेर अब आउनु सक्छ यहाँ।
यहाँ
कत्रो हो मान्छे यार। कालो सेते साउ योग प्रसाद एउटै मान्छेको नाम हो यता।
विदेश न विदेश,
उता हाम्रो प्रकाश मामा, प्रकाश सर, उता स्काई आकाश, पानी पर्ने आकाश।
अल टाइम इटिङ
ल है फर्कियो हामी।
त्यही भएर त्यो नदुब्लाउनु कारण त्यो हो कि।
भान्सा अगाडि जाँदै गर्नुहोस् त भनेर त्यहाँ पछाडि हेरेको त मान्छे होइन। टाप हानिसकेको छु मामाको छिटो।
यसो पछाडिबाट कथा भन्ने आउनु पर्थ्यो क्या, च्यानल यतातिर तर्सन्छ डेन्जर भन्नु।
तर्साउँछ भनेको यता आउँथ्यो मामा।
खानै छोडिदियो नि, डाइटिङ छ भन्छ, अर्को हातले खाइरहेको हुन्छ।
अन्न छोडिदियो अरे।
अन्न छोडिदियो भन्छ, खाइरहेको हुन्छ फेरि। झन् त बुढो त आयो आँठेमा।
अँ बुढो त आयो। उहाँ गाउँमा नि हिँड्दैन होला है मामा त है, बाइकमा मात्रै होला।
बाइक छोडेर चार पाइले हिँडेपछि त हिँड्न यति गाह्रो केही नि हुन्न भन्छ। बुढो आउँथ्यो क्या, त्यो पनि त्यसलाई नै आपत पऱ्यो बिचरा यहाँ यता जाउँ।
तल जाउँ कि माथि जाउँ हो, आयो क्या आउनु त। प्रतीक्षा दिदी भएको चाहिँ फेरि काट्नुपर्छ है यहाँ, फेरि प्रतीक्षा दिदीको कुरा गर्दै हिँड्छ
वाह वाह। ल हामी चारजना चाहिँ अघि अघि छौँ, बुढो र उता आयुष चाहिँ पछाडि फोटो खिच्दै।
समयले के भन्छ क्या।
ल ल उता माथि टुप्पोमा पुगेर आयौँ हामी बिहान बिहान सनसेट हेरेर।